सरस्वती रेग्मी, घर विराटनगर हो। यहाँ हामी बस्छौँ है। 5 वर्ष, अब चाहिँ 5 वर्ष हुन्छ, 4 वर्ष पुरा भएर 5 लाग्छ बसेको चाहिँ यहाँ।
को को हुनुहुन्छ परिवारमा?
श्रीमान, छोराछोरी।
अनि कहिलेदेखि अनि कसरी माता बन्नुभयो?
माता भने मलाई चाहिँ बिमार धेरै गाह्रो हुने क्या, पहिलेदेखि नै एकदम गाह्रोहरू हुने, जिउहरू दुख्ने यस्तो हुने हुन्थ्यो है। अनि दबाई गर्दा पनि डक्टरको दबाई केही पनि थिएन क्या, लागेन नै। अनि पछि अब काम्ने आयो होइन, काम्ने आएपछि अनि अब घरको देउता भनेर आयो होइन। घरको देउता भनेपछि गर्दै जाँदाखेरि 20 वर्ष भयो मलाई चाहिँ छोपेको, त्यस्तो काम्नेहरू आएको क्या, 20 वर्ष भयो। अनि 20 वर्षमा घरको देउता भनेर आएपछि त्यो अब कुल देउताहरूलाई पनि मान्न थालेँ। मानिसकेपछि अनि पछिबाट देवी चढिन् क्या। अनि देवी 5-7 वर्ष भयो देवी आएको, 7-8 वर्ष भयो।
7-8 वर्ष। कसरी थाहा पाउनुभयो देवी आइन् भनेर?
यस्तो देवी आयो भने यस्तो हामी अब यस्तै म जस्तो बसेको छु त्यस्तै माताहरू कहाँ जाने है। मेरो दाइ पनि धामी नै होइन, दाइ कहाँ पनि गएँ है। सबैले गर्दा गर्दाखेरि अनि आफ्नो जिउबाट बग्छ नि त, म यो हो, म यस्तो ठाउँबाट यसरी उत्पत्ति भएको, म यसरी उ गरेको सबै आउँछ क्या। कहिले आफूले सबै दिन्छ क्या भित्र। अब काम गर नि, अब भित्र आफै बोल्न आउँछ क्या।
हजुर। अनि त्यो बोल्न आएपछि त्यस्तो म यो हो यहाँबाट आयो भनेपछि के चाहिँ गरेर त्यसलाई चाहिँ रूप दिनपर्छ, राख्नुपर्छ?
राख्न त्यही अब यहाँबाट यस्तो भनेर बकिसकेपछि अनि त्यो अब धामीहरूले माताहरूले म आउँदाखेरि म हुँदा सतीदेवीको अङ्ग हो, म दन्तकाली हो भनेर आएको होइन।
तपाईँले चाहिँ के भयो, के भनेर बक्नु भएको थियो? हजुर।
अनि त्यसमा चाहिँ पत्याए पुरा कम्प दिन्थ्यो है।
पत्याए त त्यतिखेर? हजुर।
अनि पत्याइहालेँ नि। पहिले सुरुमा सुरुमा चाहिँ अब हुँदाखेरि यस्तो नि त अगाडि पछाडि सबैतिर देखिन्थ्यो क्या, यताबाट पनि कोही तर्साउन आए जस्तो होइन, यताबाट आफू म चाहिँ अब मान्छे नै देख्थेँ, अब अरूले चाहिँ अब देखिँदैन होइन।
हजुर।
अनि त्यसरी अनि गर्थेँ नि। अब धामीहरू कहाँ अब बुवा दाइ नै हुनुहुन्थ्यो, बुवा पछि दाइ हुनुभयो, दाइ र बुवा सँगै हो, मतलब बुवा बुढो हुनुभयो। अनि अहिले त दाइले नै आफैले गर्दै हुनुहुन्छ। अनि दाइले नै अब गरेर भएको। अनि अर्को एकजना गुरु पनि हुनुहुन्छ मेरो होइन, दुईजना, एकजना दाइलाई राखेको छ, एकजना अर्को माता नै हुनुहुन्छ वन विभाग नै उही विराटनगरमा, उहाँको नाम पनि सरस्वती नै हो, बस्ने त्यही हो।
हजुर। अहिले कति 7 वर्ष भयो भन्नुभयो होइन?
7 वर्ष भयो।
अनि यो 7 वर्षको अवधिमा कस्ता खालका मान्छे आए, के के हेराउन आउँछन्, कस्ता प्रकारका आउँछन्?
यसमा चाहिँ अब कोही काम्ने पनि आउँछन् है, कोही अब बोक्सी लागेको भनेर पनि आउँछन् होइन। अनि अब त्यस्तै अब मेरो काम हुन्छ कि हुँदैन भनेर पनि आउँछन्, बाधा विघ्नहरू धेरै पऱ्यो भनेर आउँछन्। अनि ग्रहहरू पनि के छ कसो छ भनेर देखाउन आउँछन्। अनि हामीले पेसाहरूमा गर्दा के गरी गर्नुपर्छ त्यस्तो पनि देखाउन आउँछन्।
अनि एकचोटि आएका मान्छे फेरि फर्केर आउँछन् कि आउँदैनन्?
आउँछन्, कोही चाहिँ आउँछन्, कोही आउँदैनन् होइन, त्यस्तै हुन्छ। कोही चाहिँ अब यहाँ भाकल पनि गरेका हुन्छन्, कसैले भाकल बुझाउनलाई पनि फर्केर आउँछन्।
अनि बोक्सी लाएका आउँछन् भन्नुभयो होइन, बोक्सी लाएका यता आएर के उपाय हुन्छ त उनीहरूलाई, के गर्नुहुन्छ यहाँले?
उनीहरूलाई चाहिँ म चाहिँ केही गर्दिनँ, यसो पन्सा अन्सा गरिदिन्छु। अनि उनीहरूलाई चाहिँ अब यस्तो लागेको जस्तो लागेको मात्र भनिन्छ होइन, अब यसरी बसी लागेको यस्तो उस्तो चाहिँ भनिँदैन। त्यो चाहिँ मलाई भित्री आत्माबाट नै त्यो माताले नै खटाउनुहुन्न क्या, नभन्नु नै भनेको हुन्छ। अब को हाम्रो प्रमाण हुँदैन होइन, अब यो हो भनेर भनौँला रे, अब त्यसमा होइन बरु होइन रहेछ कति हुन्छ त, प्रमाण देखिए पो त, अनि भनिँदैन। त्यो चाहिँ ऊ तपाईँलाई मात्र भनेको, उता चाहिँ भनिँदैन हेर्न नआउनेलाई चाहिँ।
अनि विश्वास गर्छन् त?
अब यस्तो फुकफाक गरेपछि अनि अब मेरो त त्यो चामल र जल हो मैले खान दिने होइन। चामल र जल खाइसकेपछि चाहिँ उनीहरूलाई आज अलिक निको भयो माता भन्छन्, अनि फेरि अब आउनु नि भनौँ, अनि फेरि आउँछन्। विश्वास भएर नै होला नि जस्तो लाग्छ क्या।
अनि जो हेराउनेहरू आउँछन् नि, उनीहरूले विश्वास गर्छन्, फर्केर आउँछन्?
कोही कोही आउँछन्, कोही आउँदैनन्, त्यस्तै हुन्छ। अब 10 जना आएका छन् भने 5 जना जति आउँछन्, 5 जना आउँदैनन् क्या, त्यस्तो हुन्छ।
दिनमा कति जतिजना आउँछन्?
दिनमा अब त्यति समय दिन पनि पाउँदिनँ म है, त्यसले गर्दा 4-5 जना अन्त्य व्यस्त छु।
अन्त्य व्यस्त हुनुहुन्छ हो?
फेरि पसलहरू छ, पसल छ,
के गर्नुहुन्छ? अनि यता माता पनि हुने, उता पसलको काम पनि भ्याउनु भएको छ त गर्न?
भ्याएकै छु अहिलेसम्म, माताकै कृपाले होला। उहाँ श्रीमान पनि बस्नुहुन्छ होइन, छोरो बस्छ पसलमा, म पनि जानै पर्छ। पसल बिहान गयो अनि आएर पूजापाठ गरेर गयो। अनि कोही मान्छे आउने छ भने फोन गर्नुहुन्छ क्या, फोन नम्बर लगाउनु भएको छ सबैले धेरै जस्तोले। अनि फोन गरेर अनि समय चाहिँ दिन्छु एकछिन।
कुन दिन हेराउनुहुन्छ र कुन दिन हेराउनुहुन्न?
म आइतबार र बुधबार हेर्दिनँ, समय तोकेको छु, आइतबार र बुधबार हेर्दिनँ, अनि औँसीमा चाहिँ हेर्दिनँ।
समय तोक्नु भएको छ? औँसीमा हेर्नुहुन्न है? अरू सबै दिन हेर्नुहुन्छ?
अरू त हेर्छु आउने मान्छे।
कति बजेदेखि कति बजेसम्म?
मेरो त बिहान नभ्याएकोले गर्दाखेरि दिउँसो त्यही 11 11:30 बजीदेखि, अनि फेरि 12 बजीतिर हेरिँदैन होइन, अनि त्यहाँदेखि 2 बजेदेखि।
12 बजे किन हेरिन्न?
त्यतिखेर चाहिँ मध्याह्न त पर्छ नि, त्यतिखेर अब माताहरू सुत्ने बेला, सबै भगवान्हरू सुत्ने बेला भएका हुन्छन् होइन, आफू पनि आराम गर्नुपर्छ, आराम गर्नु पऱ्यो।
हजुर। हजुर। ए आफू पनि आराम गर्नुहुन्छ होइन?
अनि यो जो हेराउनेहरू आउँछन् नि, उनीहरूले पैसा पनि दिन्छन् होला नि, कति कमाउनु भएको छ?
पैसा त यस्तो अब उनीहरू आफ्नो जस्तो सक्छन् त्यस्तै मैले मागेको छुइनँ होइन, जस्तो सक्नुहुन्छ उस्तै ल्याएर राखिदिनुहुन्छ है।
हजुर।
पैसा भनेर त्यति गनी चाहिँ हालेको छुइनँ कि मैले, तर भगवान्लाई चाहिँ जे होस् भगवान्लाई नै उ गर्न सेवा गर्न चाहिँ पुगेको छ भनौँ न।
अनि त्यो आएको दक्षिणा भेटीहरू के गर्नुहुन्छ त्यो पैसाले?
म यसै मन्दिरमा केही सबै सामान किन्छु अनि मन्दिरहरू जाँदाखेरि चढाउने गर्ने गर्छु।
घर खर्चमा प्रयोग गर्नुहुन्न?
घर खर्चमा चाहिँ भर्सक गर्नु चाहिँ परेको छैन कि अहिले, कहिलेकाहीँ त पर्छ पनि होइन, अनि निकाल्दा अर्को पैसा चाहिँ राखेर त्यो पैसा निकाल्नुपर्छ क्या, त्यस्तो हुन्छ।
ए, त्यसरी घर खर्चलाई मात्रै भनेर नचलाउने, त्यसो गर्यो भने के हुन्छ?
खर्च त्यस्तै चाहिँ चलाउनु हुँदैन, त्यस्तो गऱ्यो भने आफ्नो शक्ति हट्छ भन्छन् होइन, गरेको छुइनँ।
ए, अहिलेसम्म गर्नुभएको छैन।
त्यस्तो पऱ्यो भने पनि आफूले पैसा राखिदिएर अनि त्यो पैसा उठाएर लाने हो, त्यसरी मिल्छ।
ए, त्यसरी चाहिँ मिल्छ। अनि अहिले त थुप्रै माताहरू आएका छन् होइन, अनि पैसा कमाउने भन्छन्, कोहीले कोहीले ठगी गर्ने पनि भन्छन्, यस्तो विकृतिहरू भएको छ, के भन्नुहुन्छ यसबारेमा?
यसमा चाहिँ अब खोइ म त केही भन्न सक्दिनँ, किन आफ्नो आफ्नो ऊ अनुसारले हुन्छ होइन। अब उहाँहरू अब अलिकति उनी ठुलै मान्छे हुनुहुन्छ होला होइन, त्यही भएर अब आफू भनेको त ठिक्क मात्र हो होइन, त्यस्तोमा म त केही जान्दिनँ उहाँ।
अनि तिनीहरू साँच्चीकै माता हो कि त्यतिकै पैसा कमाउन आएका हुन् जस्तो लाग्छ?
यस्तो माता नभइकन पनि त केही गर्न सक्दैनन्, उनीहरू निकै पारेको हुन्छ र त होइन, अनि पैसा यति उति भनेर तोकेको हुन्छ, निको भएकोले हो, निको भएकोले नै गर्दा होला होइन, त्यो त भन्न सकिँदैन क्या। त्यस्तो अब हामी त केही जान्दैन, यही आफूसित जति मान्छे आयो त्यति बेला गरिन्छ होइन, अरूको त म केही भन्न सक्दिनँ। निको भएर नै मान्छेले पैसा तोक्छन् क्या, तोक्न चाहिँ। अब उनीहरू पनि गाह्रो कष्ट भयो, समय दिनुपर्छ माताको थानमा बसेपछि होइन, समय दिनुपर्छ, समय दिइसकेपछि अब अलिकति पैसा तोक्ने तोक्छन् नै होइन।
माताको थानमा बसेपछि माता आउँछ भन्नुभयो होइन, के हुन्छ भित्र, कस्तो हुन्छ, केही बताउन मिल्छ?
त्यस्तो त
जस्तो अहिले बस्दा बस्दै त माता आउनुहुन्न होला, मसँग गफ गर्दा गर्दै आउनुहुन्छ?
ए यो बोलेको ओरेको सबै उहाँकै हो, जति बोलेछ नि सबै हो है, देखेको छ नि, मलाई देख्नुभएको छ नि।
मैले त हजुरलाई देख्दैछु बोल्न। हजुर
तर मेरो त्यो आँखा हेरमा चाहिँ यस्तोमा चाहिँ मेरो होइन क्या, माता नै हुनुहुन्छ क्या, त्यस्तो देखिन्छ, त्यस्तो हुन्छ। अनि अब त्यस्तो कोही आएर यसो हेर्नु ओर्नु पऱ्यो भने आफूलाई भित्रबाट नै कम्प दिएर आउँछ है।
हजुर।
अनि अब यस्तो बोल्दै गएर अनिखेरि अब उही केले बोल्छ थाहा हुँदैन क्या, अब भित्र आफै बोल्छ क्या, आत्माले नै बोल्छ भनौँ न।
अनि अहिले त दसैँको पर्व चलिरहेछ होइन, हाम्रो महान चाड दसैँ चलिरहेछ, कसरी मनाउनुहुन्छ दसैँ?
हजुर। दसैँ अब यही माताको थानमा पूजापाठ गरिन्छ होइन, होमहरू गरिन्छ, अब व्रत पनि लिन्छु है, 9 दिनको व्रत पनि छ। अनि त्यति गरिसकेपछि अनि अब त्यही भगवान्लाई चढायो वरिपरि गऱ्यो, अनि आफूले टिका लायो, अरू सबैलाई टिका लगाइदियो।
अनि कतिले त जमरा थाप्ने गर्नुभएको छ दसैँमा, यहाँ यत्रो माता हुनुहुन्छ होइन, यहाँले त खै जमरा थापेको त देखेनौँ हामीले।
हजुर। यस्तो जमरा चाहिँ थाप्ने मैले ऊ सामानहरू चाहिँ सबै ल्याएको थिएँ, हजुरआमा बित्नु भएर थाप्न पाइएन।
हजुर। अनि यो 9 दिनको अवधिमा नवरात्रिभरिमा के गर्नुहुन्छ, कसरी व्रत लिनुहुन्छ, केही खानुहुन्छ खानुहुन्न?
त्यो फलफुल अनि दुध चिया त्यति हो, तरकारी खान्छु। अनि तरकारी भनेको अब जस्तै आलुहरू भुटेर गेडागुडी हुन्छ नि त्यस्तो खान्छु। अन्न चाहिँ मलाई खान दिनुहुन्न माताले नै।
अरू अन्न चाहिँ खानुहुन्न? के गर्नुहुन्छ माताले, मुख छेक्नुहुन्छ कि के गर्नुहुन्छ?
मुख छेक्नुभन्दा मुखै छेके समानै हुन्छ नि। अन्न खायो भने उल्टी हुने है, उहाँको कुनै जिउलाई मराकमुरुक पार्ने अनि छोप्ने लट्टिने त्यस्तो हुन्छ।
कस्तो हुन्छ भन्नु न। हजुर। अनि यत्रो वर्ष भइसक्यो माता बन्नुभएको छ होइन, अब भगवान्ले मलाई कृपा गर्नुभयो, माता म भित्र हुनुहुन्छ भनेर सन्तुष्टि लाग्छ कि होइन, कतिखेर जिउलाई गाह्रो हुँदाखेरि चाहिँ किन माताले मलाई दुःख दियो होला जस्तो लाग्छ?
हजुर। त्यस्तो लाग्दैन अहिले। पहिले चाहिँ मलाई जब माता दियो कलश नलिकन बस्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्थ्यो है। जब दियो कलश लिइबसिकन चाहिँ मलाई आनन्द नै छ, माताले जति दिनुभयो म त्यति नैमा खुसी छु क्या।
अनि आफ्नो परिवारमा केही समस्या आयो भने आउँछ कि आउँदैन? अब माता स्वयं भएपछि त परिवारमा समस्या
आउँछ नि कतिलाई होइन, हामीलाई नै आउँछ, कतिले हान्न खोज्छन्, कतिले उ गर्न खोज्छन् होइन। अब हान्न भन्नाले उनीहरूको मन्त्रले हामीलाई उ गर्न खोज्छन् है। त्यसले गर्दाखेरि आफूले आफूलाई पनि गर्न सकिन्छ होइन। नभए के गरी आफूलाई भएन भने अर्कोमा आफूले जसले विश्वास गर्छ होइन, अनि गुरु कहाँ त्यस्तोमा जानुपर्छ। हुन्छ, आफ्नो घरमा पनि हुन्छ, कसैको यता दबाई खाँदाखेरि लागेन भने चाहिँ अनि यसो फुकफाक गरिदियो, त्यस्तो हुन्छ, सन्चो सन्चो हुन्छ।
सन्चो हुन्छ है। अनि दसैँ आयो होइन, दसैँको बारे के भन्न चाहनुहुन्छ?
दसैँको बारेमा सबैलाई अब शुभकामना, सबैलाई राम्रो होस् होइन, अब सबै देशहरूमा पनि सबै शान्ति होस् माताको कृपाले होइन।